त्यही त ढिलो हुन्छ नि त।
इलेक्ट्रिक सर्ट भएर लागेर चाहिँ
नसक्या क्या।
यस्तो टावरमा प्रायः करेन्ट लाग्ने भन्ने के करेन्ट सर्ट भएरै लाग्ने हो क्या।
सिलिन्डर पड्केर होइन नि।
त्यो पानीको फोहोराले गर्दा आगो फोहोर सञ्चेसन।
त्यो माथि थियो नि एउटा को थियो त्यो माथि चढेको थियो नि एउटा।
कुनै दिन कहानी भन्नु काम लाग्छ त एउटा भनौँ न।
धन्न त्यो मान्छेको मुटु त डरै रहेछ यार, फलालेन। मान्छे त्यत्रो आगो लागिसकेको छ हेर्नु त, त्यो स्थितिमा मान्छे एकदम धेरै एक्साइटमेन्ट हुन्छ नि त,
अरू पनि माथि न त्यो मान्छे।
छोरी मान्छे भए त त्यहाँ बेहोस भइसक्थ्यो होला, छोरा मान्छे भएर मात्रै
गइसक्थ्यो।
अब माथि छ त्यो पनि। के भने त्यही एक्चुली गइहाल्छ नि।
पाइप फुटेको फेरि त्यहाँ।
अनकन्ट्रोल हुन्छ होइन, मान्छे झरिसक्यो तल।
अरू बेला मान्छे माथि नै होला तर तल आउनु खोजेको होइन।
सानो बल्दैखेरि नि आउनु पर्ने थियो, सानो बल्दाखेरि नै भाग्दै होला। कहाँ त्यस्तो हुन्छ, आगो लागेपछि
मनमा त्यस्तो हुन्छ नि त, अब आएको नि त।
होइन उता प्रेसरले आएको
पानीको प्रेसरले गर्दा हो।
सिसा
गिरिजा गाडीमा हेर्दा त जाने बस्ने गाडीमा हेर्नु
के हेर्न हामी जाउँ न त।
भित्र गइसक्यो है मान्छे। तिनीहरूलाई डर हुँदैन होला है तिनीहरूलाई।
पोर्बिडियनको फ्लाइटमा चाहिँ आइपुग्यो पुगेन आएको कि, पाइपै फुटेछ बिचमा हौ, माथिको सिसाहरूले लागेर होला। हेर्नु न ऊ बाटोमा पानी पाइपै फुटिरहेको छ।
पानी चाहिँ कति अट्छ होला यो जङ्गलमा है?
अंदर से लगा।
अब निभ्यो, त्यो धुवा मात्रै हो। पानी पऱ्यो भने धुवा आउँछ नि, त्यस्तो धुवा निम्न लागेको धुवा मात्रै हो कि, किन पानी भित्र खान थालिसक्यो नि त।
यो तार सर्ट भए चाहिँ क्या
अब के भयो
अफिसकोमा पो लाग्यो।
दमकल एउटाले नपुग्ने अर्को ल्याउनु नि यार, चाँडोभन्दा चाँडो नियन्त्रण गर्नुहुन्छ।
अर्को दुईवटा छ कि दमकल जस्तो लाग्यो।
होइन, एउटा मात्रै आएको छ दाइ, एउटा मात्रै छ होइन दमकल?
ए अब नेभ्यो नेभ्यो।
पानीमा यही सकेर आगे आउनु हुन्छ।
ठ्याक्कै बालकुमारी पुलमा त्यो हाम्रो अफिसतिरबाट आउँदाखेरि त्यो खोलै खोला आउँदाखेरि ठ्याक्कै भेट्छ कि। ठ्याक्कै पुलमुनिबाट पारी नछिर यता देब्रेपट्टि हेर्दा धुवा आइरहेको छ। बिटभन्दा अलिक अगाडि उता पारिपट्टि बिटमा जानुपर्छ।
माथि त मान्छे पुगिसक्नु भयो उतापट्टि चाहिँ, यतापट्टि अब यतापट्टि सल्केको आगोहरू बाँकी छ अब अलिकति।
तल्लोमा छ अरे। अफिस तल यो सेकेन्ड फ्लोरमा।
प्रोभिडेन्ट चाहिँ योभन्दा यो चाहिँ आगै लागेकै भन्दा मुनतिर चाहिँ प्रोभिडेन्ट हो होइन?
प्रोभिडेन्टै त्यही होइन, त्यही
होइन, त्योभन्दा तल्लो प्रोभिडेन्ट,
होइन होला।
तल्लो फ्लोर होला।
त्योभन्दा तल्लो फ्लोर प्रोभिडेन्ट हो के।
प्रोभिडेन्ट पनि छ माथि, माथि पनि छ के।
माथि मान्छे बस्छ जस्तो लाग्यो।
बाफ्रे, पानीको प्रेसर कति कडा हुँदो रहेछ।
के लाइन सर्ट भएको रहेछ? लाइन सर्ट भएको होला नि।
होइन, यो तल
एउटै दमकल पनि अस्ति 5 दमकल पानी हाल्दा पनि केही लागेन जोरपाटीमा।
कहाँ है
त्यो यतापट्टि गार्मेन्ट रहेछ, यतापट्टि फर्निचर रहेछ, प्लाइ कारखाना।
कारखाना नि त्यस्तो लागिहाल्छ त्यो त अनि।
के कहाँ सक्नु, 4-5वटा दमकलले नि सकेन।
अहिले यो छोडेको
पाइप फुट्यो फेरि यार, पाइप फुट्यो, पाइप फुट्यो, पाइप फुट्यो, पाइप फुट्यो।
पाइप अहिले होइन, अघि नै फुट्यो। त्यो माथिबाट सिसाहरू झऱ्यो नि त, त्यसले गर्दा।
त्यो सिसाले तातेको
कुन को हो?
भक्तपुरको हो, भक्तपुरबाट आएको।
भक्तपुरको चाहिँ आइपुग्यो र
यो भक्तपुरको हो?
के
फुलचोकको आएन रहेछ।
उता सिंहदरबारमा नि छ नि एउटा।
त्यो त अब त पानी खान्छ
सरे भएको यतापट्टि झन् बढिरहेको छ नि त।
होइन होइन, त्यो धुवा चाहिँ तपाईँको कस्तो भने आगो निभेपछि त धुवा आउँछ नि त।
के भएको हो?
के को अफिस हो?
माथिको मान्छे निस्क्यो।
त्यो माथि आगो लागेको तपाईँहरूको अफिस हो? त्यो भन्नु भएन आफ्नो त माथि
आगो चाहिँ कहाँबाट सुरु कसरी थाहा लाग्यो भने थाहा भएन तपाईँलाई?
तपाईँहरूले अफिस खोलिसकेपछि हो आगो लागि भएको देखेको। त्योभन्दा माथिल्लोमा मान्छे थिएन।
माथि मान्छे बस्छ माथि।
ए सबभन्दा माथि बस्छ, यो पछि मान्छे बस्दैन, त्यसभन्दा माथि सबभन्दा टप फ्लोरमा त्यही एउटा भाइ बस्थ्यो त भने अघि।
पाइप त माथिबाट सिसा लागेर फुटेको हो, पानी भ्याइएको छ।
होइन त, मान्छेलाई धुवा मात्रै हो कि
अब त त्यो अघिकै धुवाँ
होइन?
जान मिल्दैन, किन आत्यो अब तिनीहरूले अब आगो
किन जानु पऱ्यो अहिले? तपाईँको अफिस हो त्यहाँ होइन? लाग्यो लाग्यो अब त।
अब सकिसक्यो त्यो अहिले त अब उहाँ अब जान त हामी नै जानु
दमकललाई पानी भ्याइएको छ,
बेलुका चाहिँ भइदिए भए अरे खतरा हुन्थ्यो।
मान्छे
मान्छे हुन्छ
त्यो एउटा भाइ बस्दै थियो बिचरा, धन्न अलिकति बढी देखेको छ, धुवा लागेको छ भने तल माथि भएर मान्छे भएर उहीँबाट हाम फाल्ने
अनकन्ट्रोल हुन्छ नि त त्यतिखेर त मान्छे त होइन।
होइन। म बेलामा यहीँ भयो भने हाम्रो तिन चारजना केटा भाइ थियो, माथिबाट बिहान तिन गाडी हाम फाल्यो।
के गर्नु पऱ्यो?
यो
मिल्दैन त्योबाट बाटो यस्तो।